कान्तिपुरको छोरा बाहेक ऊ चाहिँ हो के?
Who is सम्भव सिरोहिया एउटा पहिचानको हिसाबमा
उही चाहिँ के कारणले उसको नाम लिनुपर्ने आज दिपेन्द्र क्यान्डल यो देशमा? बालेन शाहको नाम किन लिइरहेछ? आज गर्व लाग्छ नि त एउटा इन्जिनियरलाई। तर न्यु रोडमा पेटी बन्छ। अबको न्यु रोडको पेटी बनाउँदाको डोजर बालेन शाहले चलाउँछ। को आउँछ रोक्न हामी हेर्छौँ। पोलिटिक्समा आएको मान्छे हामी त यी पसिना आइसक्यो छरछर्ती। त्यसकारण जब पोलिटिक्समा आइन्छ पोलिटिकल कुरामा आफ्नो अभिव्यक्ति राखिन्छ। बधाई छ सम्भव सिरोहियाजीलाई, उहाँ चाहिँ वंशज छ, उहाँको बाउ जन्मसिद्ध हो। अङ्गीकृतलाई त शरणार्थी पनि भनिन्छ। म युएस छोडेको कारण थाहा छ तपाईँलाई?
भन्दिनँ,
डिसरेस्पेक्ट भयो त नागरिकता ल्याउन बिर्स्यो। म त नागरिकता लिएर हिँड्नुपर्ने दिन आउन लागिसक्यो यो देशमा।
किन नागरिकता बोकेर हिँड्ने?
वंशजको नागरिक भन्ने शानका साथ हिँड्ने, म यो देशमा भएको पुर्खाको छोरा भन्ने। एउटा इन्जिनियरले नेपाल हल्लाइदियो होइन अहिले, एउटा इन्जिनियरले भनौँ न, नाम रिगार्डलेस the name होइन, नेपाल हल्लाइदियो होइन एउटा इन्जिनियरले।
बालेन शाहले
10,000 इन्जिनियर आयो भने के हुन्छ यहाँ? यदि रबि लामिछानेले, गृहमन्त्री हुनुहुन्छ, रवि लामिछानेज्यूले कान्तिपुरलाई समाचार रोकिदिनु भनेर भनेको रहेछ अथवा रहेको थियो भने सम्भवजीले बुबा पक्राउ भएको आधी घन्टामा प्ले गर्नुहुन्थ्यो त्यो कुरा। त्यति बेला प्ले गरेको भए हो भन्नेतिर त कता कता जनता त आधा जान्थ्यो नि त। त्यत्रो मिडिया चलाउनेको मिस्टेक हुन्छ। ए
टाइपिस्टले मिस्टेक गर्यो रे।
टाइपिङ, ए कान्तिपुरको त्यो न्युज टाइप गर्नेले पनि मिस्टेक गरेर होला नि त। मलाई त लाज लागेर आयो उहाँको बोली देखेर, फल्लाको मेरो बाउ भनेर आफ्नो स्ट्यान्ड राख्न खोजेको लाज लाग्यो। दिपेन्द्र कँडेल हो यो देशको, म हो एक्लो सिङ्गल, पढेको छु, लडेको छु, बुझेको छु, हिँडेको छु, म हो। यो पो भन्नुपर्ने ठुलो टाइकुनको छोराले होइन र?
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार सर, नमस्कार,
तपाईँ त इन्जिनियर व्यक्तित्व, ठ्याक्कै बताइदिनुहोस्, बालेन शाहले उनले त्यो 3 फिटको ठ्याक्क सडक काटे, कति फुटपाथ बढाउनुपर्छ र कति व्यक्तिहरू हिँड्छन् भनेर उनले त्यो आकलनसहित एउटा आँकडा नै प्रस्तुत गरेर वडाध्यक्षसँग केही दिन अगाडि नोकझोक गरेको परिस्थिति पनि देख्यौँ। तर सङ्घको सरकारले सर्लक्कै गर त्यो सबै पिच गरिदियो। अहिले संसदमा बालेनको चर्चा, सिङ्गो पार्टी एमाले बालेन विरुद्ध खन्या जस्तो देखिन्छ, काङ्ग्रेसले बालेनलाई काँध थापेर हिँडिराखेको छ। इन्जिनियर व्यक्तित्व, ठ्याक्कै बताइदिनुहोस् बालेन शाहको स्ट्राटेजी के थियो, त्यो कस्तो हुनुपर्थ्यो, के भयो? तपाईँले देश विदेश पनि हेर्नु भएको छ, बताइदिनुहोस्।
Thank you. अब न्यु रोडमा जुन तरिकाबाट काठमाडौँ उपत्यकामा जति मान्छे हुनु पर्दथ्यो त्योभन्दा बढी छ। माइग्रेसन पोलिसीको कुनै पनि सरकारले काम गरेको देखिएन यो देशमा। र मैले 2017मा एउटा किताबमा मैले के भनेको छु भन्दा, यदि म काठमाडौँ महानगरको मेयर भइदिएको भए 26 लाखभन्दा बढीलाई स्थानान्तरण गर्नु योजनामा म अगाडि बढ्थेँ भन्ने स्टाइलले मैले लेखेको छु। पपुलेसन एकदमै बढी छ। मेयर बालेन शाहको बारेमा धेरै पटक मैले धेरै कुराहरू पनि गरेको छु। यो न्यु रोडको घटनालाई पहिला एउटा आवश्यकताको कुरा गरौँ, त्यसपछि पोलिटिकल हेरौँला। आवश्यकताको कुरामा मान्छे हिँड्नुलाई फर्स्ट प्रायोरिटी हुन्छ अनि गाडीलाई सेकेन्ड प्रायोरिटी हुन्छ। यो वर्ल्ड वाइड चलेको एउटा नर्म्स हो। पहिला मान्छे हिँड्ने सडक कि गाडी हिँड्ने सडक? मान्छे हिँड्ने सडक। गाडी जहाँ कहीँ राखेर पनि मान्छे त्यहाँ हिँड्नु पर्दछ। अर्थात् कुनै पनि गाडी न्यु रोड जाँदैछ, उसले अब जस्तो विशाल बजारको तलपट्टि पार्किङ छ, अरू ठाउँमा पार्किङ गरेर भए पनि उसले न्यु रोडमा गएर सपिङ गरेर देखिन्छ। भनेको त्यही ड्राइभर पनि भोलि हिँड्नु पर्दछ, प्यासेन्जर हिँड्नु पर्दछ, गाडी नहुने मान्छे हिँड्नु पर्दछ, साइकल भएका पनि हिँड्नु पर्दछ। भन्न खोजेको हामी सबै हिँड्नु पर्दछ, हिँड्नुपर्छ। र हिँड्नको लागि फर्स्ट प्रायोरिटी हुन्छ। फर्स्ट प्रायोरिटीमा उहाँले अथवा जो कोहीले गर्नु पर्दथ्यो त्यो कुरा बालेन शाहले गर्न सुरु गर्नुभयो। र यो कुरालाई सङ्घीय सरकारले काठमाडौँ महानगरभित्र बाटोको सम्म निर्णय गर्न सक्दैन मेयरले भने मेयरले गरेको बाटोको निर्णयसम्म सङ्घीय सरकारले हस्तक्षेप गर्छ भने यो बालेन शाहलाई कहीँ न कहीँ सङ्घीय राजनीतिमा डोर्याएको एउटा घटनाको रूपमा मैले लिने गर्दछु।
मेयरको अधिकार क्षेत्रभित्र पर्थ्यो त्यो बाटोको पाटो।
अब मलाई त्यति कन्स्टिट्युसनमा भन्दा पनि पर्नु पर्दछ। म भोलि
तर होइन, अहिले त मौजुदा प्रावधानमा त्यो सङ्घको भित्र थियो, तर त्यो जुन शैलीले रातारात त्यहाँ चाहिँ पिच गरियो, अन्यत्र चाहिँ वास्ता गरिन्न, कैयन खाल्डाखुल्डीहरू छन्, तर त्यहाँ चाहिँ बालेनले अलिकति खन्याएर चाहिँ यहाँ चाहिँ फुटपाथ बढाइदिन आँटो भनेर पिच गरिदिइहाल्ने गर भन्ने खालको प्रश्न खडा भयो क्या।
अब सङ्घीय सरकारले गर्न हुँदैन थियो अथवा नगरपालिकासँग कोअपरेट गरेर के गर्दा ठिक भन्ने कुरा नेपाली जनताको अगाडि त राख्नुपर्छ नि त। यसमा 90% पब्लिकहरू, जो म पब्लिक इनोभेटरको रूपमा कुरा गर्ने गर्दछु, 90% पब्लिकहरू फुटपाथ बढाउनु पर्छमा छ। 10%ले अलिअलि किन बढाउने भनेको छ, त्यो सबै पार्टीको कार्यकर्ता देखिएको
फुटपाथ किन बढाउँछु भन्नेहरू पार्टीको कार्यकर्ता हुन्।
छ। र यसमा एमाले सरकारमा भन्ने कुरा पनि आएको छ। यसमा केपी शर्मा ओलीमाथि उहाँ त पोलिटिकल रूपमा उहाँ मेरो रोल मोडल पनि हो, तर विकासको कुराहरूमा आउँदाखेरि केपी शर्मा ओलीमाथि बालेन शाहले झटारो पनि हानेको धेरै नै भाइरल भयो।
केपी शर्मा ओलीले नि हान्नु भने भैँसीको जिउमा झिँगाले आएर यसो लात्तीले हानेर मक्ख परो भन्ने यस्तो कुरा गर्नुभयो उहाँले।
हामी पोलिटिक्समा के हेर्छौँ भने पोलिटिक्समा एज हुँदैन। पोलिटिक्समा बालेन शाह भोलि ठुलो कन्ट्री नै ड्राइभ गर्ने लिडरको रूपमा अगाडि आउनु पनि सक्नुहुन्छ। यसरी चाहिँ म अलिकति हेर्दिनँ। तर न्यु रोडको फुटपाथ बढाउने कुरामा यदि एमाले पार्टीले राजनीतिक रूपमा रोकेको हो, अर्थात् यो गर्नु मिल्दैन भनेर रोकेको हो, त्यो थाहा भएन, तर उहाँहरूले गरेको त्यो निर्णयको कारण जो फुटपाथमा आएर हजुरले भने जस्तै विभिन्न ठाउँमा खाल्डा छ, भ्याली बाहिर पुरै खाल्डा छ, त्यहाँ जानु पर्यो नि सङ्घीय सरकार। त्यो त नगरपालिकाले गर्छु भन्दा त दिन सक्नु पर्यो नि सङ्घीय सरकारले। गरेकोलाई पुर्ने भनेको यो कम्प्लिटली राजनीतिक देखिएको छ। र यसमा अचम्मको शब्द चाहिँ मैले राख्न आएको छु आज हजुरकोमा। त्यो शब्द के हो भने बालेन शाहलाई मलाई एउटा सुझाव अथवा रिक्वेस्ट मैले के गर्न चाहन्छु भने मेड बाई एमाले लेखेर भए पनि, मेड बाई एमाले लेखेर भए पनि, मेड बाई केपी शर्मा ओली लेखेर भए पनि न्यु रोडको फुटपाथ बढाउनु पर्दछ।
किन made by UML, made by KP Sharma Oli लेख्नु पर्यो?
अब वडा अध्यक्षकै नाम राखिदिउँ न, फरक के पर्ला? हजुरले सरकारको मेरो नाम लिन खोज्या हो कि जस लिन खोज्या हो कि तपाईँले डेभलप गर्न खोज्या हो अथवा रियल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हजुर अगाडि जान खोज्या हो, यो कुरा त प्रश्न हुनु पर्यो नि त। त्यो त एमाले प्रश्न गर्न त सकेन, किनभने त्यहाँ त एमालेको वडा अध्यक्ष इन्भल्भ भएको देखियो। त्यसकारण एमाले धेरै नै तरिकाबाट यो घटनाले गर्दा पार्टीलाई धेरै नै ठुलो असर परेको छ। यो कुरा कति नेताले बुझ्नुहुन्छ होला, कति
अनि काङ्ग्रेसले अहिले यो राष्ट्रिय राजनीतिका दुईवटा लिडरहरू, काङ्ग्रेस रविलाई तारो गर्ने बालेन बोक्ने, एमाले रविलाई बोक्ने बालेनलाई तारो गर्ने, के हो यो?
कङ्ग्रेस पार्टीले मलाई लाग्छ सुशासनको लागि कुनै पनि सहकारीको काण्डको बारेमा बोलेको जस्तो मैले चाहिँ पत्याउँदिनँ,
ए त्यस्तो गर्दैन त्यो पार्टीले,
त्यो मैले कहिले पनि पत्याउँदिनँ।
बोल्दैन।
कङ्ग्रेस पार्टीले वाइट बडीको कुरा किन निकाल्दैन त? शेरबहादुर देउवाको पालामा भएको वाइट बडी काण्डको आवाज किन उठाउँदैन नेपाली कङ्ग्रेस पार्टी? यसको जवाफ त दिपेन्द्र कँडेलले त खोज्छ होला नि त। भन्न खोजेको रवि लामिछानेको अरू कुरामा के के गर्छ थाहा भएन, तर सहकारी काण्डको बारेमा कुरा गरेको यो सुशासनको लागि होइन। रवि लामिछानेले उहाँहरूको कुरा नमानेको, अर्थात् रविजीको पार्टीलाई अप्ठ्यारो पार्यो भने भोलि ठुलो दलको नाताले आफ्नो पो सरकार हुने हो कि, यो कारण हो। कारण के? मान्छेले राम्रा कुरा बोल्छन् तर बोल्ने कारण चाहिँ पत्ता लगाउन जरुरी हुन्छ। कति राम्रो कुरा गरेको, तर के को लागि? चर्चित हुनको लागि अथवा सेन्टिमेन्ट लिनको लागि अथवा रिस पोख्नको लागि।
कहिलेकाहीँ राम्रा कुराहरू देखिने गर्दछन्। त्यसकारण कङ्ग्रेस पार्टीले सुशासनको काम गरेको होइन, यो नेपाली जनताले बुझ्दा हुन्छ, नभए बुझ्नुहोला। बालेन शाहको यो स्ट्यान्ड अगाडि बढ्छ। न्यू रोडमा पेटी बन्द छ, यो कुरा चाहिँ बुझे हुन्छ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी सबैले बुझे हुन्छ।
त्यो त बालेन शाहले पनि त अहिले अब काम नरोक्ने वडाध्यक्ष
कुनै पनि हालतमा चाहे भोलि प्रत्येक वडामा बालेन शाहको मान्छे उठाउनु पर्ला, चाहे केन्द्र राजनीतिमा बालेन शाहलाई हामीले सपोर्ट गर्नु पर्ला, त्यो हामी तयार हुनेछौँ। तर न्यू रोडमा पेटी बन्छ, बनाउनु पर्छ, बन्छ, समय लाग्ला, तर बालेन शाहले जितेर देखाउनुहुन्छ यो घटनामा।
कसरी बन्छ? बनाउन आँटेको पेटीमा लगेर रातारात पिच भन,
यति कुरा चाहिँ मैले चाहिँ बोल्छु। जब इगो, जब फेरि खोतलिनेछ, फेरि हुनेछ, तर समय एउटा इन्जिनियरले यो काम गर्न सक्दैन भने, त्यो इन्जिनियर फेल भयो भने मैले भनेको टेक्नोक्रेटिक मुभमेन्ट यो देशमा सम्भावना पनि हुने छैन।
त्यसो भए फेरि खनिनेछ, फेरि खोतलिनेछ, फेरि ठाउँ खोलिनेछ।
त्यसमा उहाँले गरेको यो कामलाई राजनीतिक रूपमा नभइकन विकासको रूपमा समर्थन सबैले गर्नुपर्छ, सबै नेपालीले गर्नुपर्छ, कुनै पनि पोलिटिकल पार्टीमा भए पनि, कुनै पनि हिजो त भोट हाल्ने पार्टीलाई नै भोट हाल्ने पनि। त्यसकारण बालेन शाहको नेतृत्वमा न्यू रोडमा पेटी बन्छ, बाँकी दलले समर्थन गरे भने राम्रो, यो कुरा कन्डिसन हो। अर्को कहिलेकाहीँ रमाइलो कुरा गर्ने गर्छु मैले, बालेन शाहले भन्नु मेड बाई केपी ओली राखेर भए पनि न्यू रोडमा पेटी बनाउनुहोस्, इज्जत केपी शर्मा ओलीको आओस्, इज्जत एमालेको आओस्, इज्जत नेपाली कङ्ग्रेसको आओस्। नेपाली कङ्ग्रेसले पार्लियामेन्टमा जो कुरा गरेको छ कङ्ग्रेसको कारण यो भयो भन्ने मैले सुन्न पाऊँ।
होइन, यो ठ्याक्कै एउटा बताइदिनु न, राजनीतिक दलहरू यी जनताको लागि आएका, एउटा दलले बालेन शाहले त्यो 3 मिटर बढाउनु ठिक छ भन्छ, त्यो पार्टीको महामन्त्री जतिको नेताले। अर्को पार्टीको सचिवले होइन बरु बालेनलाई कति पैसा चाहियो हामी दिन्छौँ, यो गलत गर्नुभयो भन्ने खालको तर्क गर्छ।
हजुरको रोडको कस्तो देख्छु भने कहीँ 4 लेन छ, कहीँ 5, 6, 7, 8, विभिन्न देशमा विभिन्न लेनहरू छ होइन। अब त्यहाँ कतिवटा लेन हो? दुईवटा हो। दुईवटा लेनको साइज कति हो, मापदण्ड कति हो? त्योभन्दा बढी किन चाहियो त? पार्किङ राख्न पनि पाइँदैन, त्यहाँ पार्किङ त छैन, तर ठाउँ बढी छ, पार्किङ राखे जस्तो गर्नु पर्यो, त्यही रोकेर जानु पर्यो। दुईवटा लेनको कति हो त? 8 लेन भए पनि, 16 लेन भए पनि म प्रत्येक नेपालीहरू हुनुहुन्छ, दुबईमा होला, युएईमा होला, विभिन्न मिडल इस्टर्न कन्ट्रिजहरूमा होला, अस्ट्रेलियादेखि लिएर सबै युनाइटेड स्टेट्स अमेरिकन कन्ट्रिजहरूमा होला, युरोपमा होला, गएर एकपल्ट रोड हेर्नु होला। त्यो रोड जति नै ठुलो स्पेस भए पनि एउटा गाडीलाई एउटै डाइमेन्सनको अथवा एउटै डिस्टेन्समा रोड डिभाइड भएको हुन्छ। जग्गा टन्न छ भनेर ठुलो रोड बनाउन तपाईँले पाउनुहुन्न। यो अगेन्स्ट the driving psychology हो। तपाईँको गाडी आज हिँडिराखेको गाडी कुनै ठाउँमा ठुलो स्पेस दियो भने ऊ फ्रिली चलाइदिन सक्छ, त्यही मान्छे भोलि अलि कन्जस्टेड ठाउँमा पुगेपछि उसलाई चलाउन गाह्रो हुनसक्छ। यसले एक्सिडेन्ट्सहरू आउने भन्ने यो ट्राफिक ड्राइभिङ साइकोलोजी हो। त्यसकारण रोडको मापदण्ड अनुसार हुनुपर्छ।
फुटपाथ
फुटपाथ सके भने फुटपाथको मापदण्ड र पब्लिकको कति छ त्यसमा डेन्सिटी होइन, भल्युम कति छ त्यसमा हुनुपर्दछ। अर्थात् नेपालमा मैले सबैभन्दा सुरुमा उठाएको कुरा के हो भने काठमाडौँमा 30 लाख मान्छे स्थानान्तरण हुनुपर्छ काठमाडौँबाट।
30 लाख मान्छेले छोड्नु पर्यो काठमाडौँ।
30 छोड्नुपर्छ भन्ने शब्दलाई त्यसरी नराख्नु होला। स्थानान्तरण भनेको म जान सक्छु, विभिन्न पोलिसीहरू बनाउने हो, त्यसमा ट्याक्स पोलिसीहरू हुन्छ, भ्याली बाहिर बस्नेलाई सस्तो, भ्याली बाहिर गाडी किन्नेलाई सस्तो। यो कुराहरू मैले 2017बाट उठाइराखेको हो। मलाई लाग्छ अब आउने यदि काठमाडौँ उपत्यका सबै आफ्नो अन्डरमा पार्ने गरी अथवा आफ्नो नेतृत्वमा लिने गरी बालेन शाह अगाडि बढ्नुभयो भने सायद यो काम पनि उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने सम्भावना मैले देख्छु र गर्नुपर्दछ, किनभने यहाँ पपुलेसन हाई भइराखेको छ।
त्यो सम्भावना छ।
मलाई काठमाडौँ बस्न नदिएको भए हुन्थ्यो चाहिँ के, अथवा म पोखरा बस्न सक्थेँ, म बुटोल बस्न सक्थेँ, म भैरहवा बस्न सक्थेँ, होइन, म चितवन बस्न सक्थेँ। यी विभिन्न कुराहरू हुन्छ। तर कुनै पनि अपर्च्युनिटी बाहिर राम्रो नभएको कारणले गर्दा सबैजना केन्द्रमा आएको हो। केन्द्रमा आएपछि यहीँ बस्नु पर्यो, यहीँ खानु पर्यो, यहीँ हिँड्नु पर्यो। त्यसकारण मलाई कस्तो लाग्छ भने यो माइग्रेसन पोलिसी जबसम्म कुनै पनि लिडरले लिँदैन तबसम्म यो कन्ट्री रिफर्म चाहिँ हुन सक्दैन।
माइग्रेसन मात्र होइन, होलिस्टिक रूपमा हेर्न पर्ने जस्तो देखियो होइन? त्यसो भए
बालेन शाहले त्यो काम गर्नुहुन्छ जस्तो लाग्छ। र इन्जिनियरिङको कुरामा धेरै खतरनाक इन्जिनियर्सहरू छन्, हेर्नुहोस्, म हो होइन, मेरा साथीहरू धेरै खतरनाक इन्जिनियर्सहरू छन्, they are not in Nepal, बाहिर छन् उनीहरू। यहाँ एउटा इन्जिनियरले नेपाल हल्लाइदियो होइन, अहिले एउटा इन्जिनियरले भनौँ न, नाम रिगार्डलेस the name होइन, नेपाल हल्लाइदियो होइन एउटा इन्जिनियरले।
बालेन शाहले।
10,000 इन्जिनियर आयो भने के हुन्छ यहाँ? अहिलेका दलहरू कहाँ जान्छन्? त्यसकारण
त्यसो भए इन्जिनियरलाई पोलिटिक्स, पोलिटिक्स मार्फत डेभलपमेन्ट, त्यो कनेक्सन जरुरी छ।
यो 1919बाट सुरु भएको हो क्यालिफोर्नियामा। अनि यो टेक्नोक्रेटिक मुभमेन्ट जबसम्म सुरु हुँदैन कुनै पनि कन्ट्री डेभलप हुँदैन। बिना इन्जिनियरिङ रोड बन्दैन, बिना इन्जिनियरिङ पानी आउँदैन घरमा, बिना इन्जिनियरिङ यहाँ लाइटले हानिरहेछ यहाँ टाउकोमा, यो हुँदैन, बिना इन्जिनियरिङ यो आवाज पुग्दैन, बिना इन्जिनियरिङ यो आवाज जनताले सुन्न पाउँदैन, बिना इन्जिनियरिङ फेसबुकमा कमेन्ट हुँदैन, बिना इन्जिनियरिङ इन्फर्मेसन सेयर हुँदैन। जर्नलिजममा इन्जिनियरिङको हात कति छ त्यति भन्दै हुन्छ नि मलाई। पोलिटिसियनको हात बढी छ कि इन्जिनियरको हात बढी छ जर्नलिजममा? कसरी बनाउनुहुन्छ टिभी, एलसिडी कहाँबाट गर्नुहुन्छ, प्ले कसरी गर्नुहुन्छ, एन्टिना कसरी राख्नुहुन्छ, डिस्क कसरी राख्नुहुन्छ, म्युजिक कसरी सुन्नुहुन्छ? Wherever you go, wherever you are, whatever you find it, it's all because of engineering. र यो भन्दा म इन्जिनियर होइन भनेर भए पनि नेपालमा इन्जिनियरिङ मुभमेन्ट चाहिँ बनाउनु पर्छ भन्ने मान्यता राख्छु। मेरो लागि होइन, म पोलिटिक्समा आउँदिनँ भनेर पब्लिक इनोभेटर बनायो, तर के को लागि? इन्जिनियर्सहरू राख भन्नलाई, बालेन शाहले गरेको काम सही छ भन्नलाई। इन्जिनियर्स हुँदैमा सबै कुरा सही गर्छ भन्ने त छैन नि। एमालेमा इन्जिनियर छ, कङ्ग्रेसमा इन्जिनियर छ, पार्टीका इन्जिनियरले काम गर्दैन, इनोभेसनमा अगाडि बढ्न सक्ने इन्जिनियरले काम गर्छ। बालेन शाह कहीँ न कहीँ पार्टीको कार्यकर्ता भएको भए सायद आज यो काम हुँदैन थियो। ओके, एउटा काम गरिदिउँ न त, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी एमाले सहितको उसलाई भनौँ न त, वडा अध्यक्षलाई चेन्ज गरेर एउटा इन्जिनियर राखौँ एमालेकै, र त्यो इन्जिनियरले बोलेको शब्द हामीले सुनौँ न, कहाँ पढाएर रहेछ हेरौँ, कुन चाहिँ युनिभर्सिटीबाट पास गराएर रहेछ हेरौँ, एउटा इन्जिनियरलाई बोल्न दिउँ न त त्यो बाटो गलत थियो भन्ने कुरामा। सडक विभागको यो सडक गर्ने इन्जिनियरको एउटा बोली सुनौँ न, त्यो के गर्ने, त्यो पुर्ने एउटा इन्जिनियरको बोली सुनौँ न हामीले, छ दम सक्छ एमाले? ल भन्दै हुन्छ नि त रघुवीर महासेठले, तपाईँको कुन चाहिँ इन्जिनियरले यो कुरा गलत छ भने अब मलाई इन्जिनियरको कुरा सुनाइदिनु न, सक्छ? सक्दैन। र जो इन्जिनियरिङको खोल ओढे पनि सबै पार्टीका झोले हुन्, पार्टीमा भएका, त्यो भएर गएन नि त हामी। राजनीति भने के हो? पब्लिकको सेवा होइन, देशको सेवा। देशमा मान्छे छैन भने त्यो देशको राजनीति हुन्छ। कुनै पनि देशमा मान्छे छैन त्यो देशको राष्ट्रपति हुन्छ। सबभन्दा ठुलो अन्टार्क्टिका अहिले के छ? मान्छे छ त्यहाँ? त्यो होला नि त सबभन्दा खतरनाक देश। त्यस भए त पोलिटिक्स, पोली भनेपछि पिपल, पब्लिक, जनताको लागि सेवा हो। मिडल इस्टमा बसेकोलाई यहाँबाट सेवा गर्ने पनि राजनीति हो। हरेक कुरा पब्लिकले चाहेको कुरा गर्नेलाई राजनीति भन्छ। पब्लिकले के खोजिरहेछ त्यो दिनेलाई राजनीति भन्छ। पब्लिकले के खोजेको छ? न्यु रोडमा चाहिँदैन फुटपाथ? अनि पब्लिकको कुरा गर्दाखेरि रोक्नेलाई राजनीति भन्छ कि गर्न चाहनेलाई राजनीति भन्छ? त्यसकारण धेरैले
किन रोक्न चाहन्छन्? रोक्न किन चाहन्छन्? किन रोकी छाडे?
त भनेको छ, के भनेको छ? बालेन जतिको मान्छे आयो भने, बालेन शाहले पार्टी खोल्यो भने सबैको मुखमा यो आयो होइन त अहिले अन्त्यमा।
उहाँको पहिलो डोजर काण्डमै मैले बोलेको थिएँ, सबैभन्दा खतरनाक भिडियो भएको थियो त्यो डोजर काण्डमा। तरिका यही हो, ठोकै हुन्छ। अबको न्यु रोडको पेटी बनाउँदाको डोजर बालेन शाहले चलाउँछ, को आउँछ रोक्न हामी हेर्छौँ। त्यो डोजरमा बालेन शाह हुनुपर्छ र मिडिया हजुर जस्तोले खिच्नुपर्छ, इन्टरनेसनलाइज गर्न सकिन्छ।
सङ्घीय सरकारले चेतावनी दिने, प्रहरी खटाउने, तनाव, कुटाकुट, ढुङ्गामुढा।
आए हुन्छ, आए हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, हजुरले खिच्नुपर्छ। त्यो मेसेज के हो हामी हेरौँला नि, कुन पार्टीको हो आउने, आए हुन्छ। तर अबको पेटी खन्ने काम बालेन शाह डोजरमा आफै बस्नुपर्छ। कुन चाहिँ नेपाल प्रहरीले गएर त्यो काम गर्छ त्यो पनि हेरौँला नि त। पोलिटिक्समा आएको मान्छे हामी त यी पसिना आइसक्यो छरछर्ती। त्यसकारण जब पोलिटिक्समा आइन्छ पोलिटिकल कुरामा आफ्नो अभिव्यक्ति राखिन्छ। जस्तो अस्ति कैलाश सिरोहियाको बारेमा राखे, किन भन्दा व्यक्तिगत कुरा म कहिले पनि बोल्दिनँ। जब उहाँले प्रचण्डजीलाई इङ्गित गरेर भन्नुभयो, सायद यो प्रश्न छ कि छैन हजुरको पत्रकार महोदय आज, त्यही हो, बालेन शाहले अब न्यु रोडमा पेटी बनाउन सके उहाँ नै डोजरमा चढेर जानुपर्छ।
अहिले रवि लामिछाने सत्तामा हुनुहुन्छ, आलोचनाको केन्द्रभागमा उहाँ पनि। उहाँमाथि जुन खालका प्रश्नहरू खडा भए अलि अगाडिदेखि, जति बेला गृहमन्त्री बनेदेखि नै सहकारीसँग सम्बन्धित, अहिले नेपालको एउटा चर्चित मिडिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्षका छोराले एउटा भिडियो मार्फत सहकारी घोटाला प्रकरणको समाचार लुकाउन हामीले सकेनौँ, उहाँले हामीलाई अनुरोध गर्नुभयो, तत्पश्चात मेरा बुवालाई पक्रेर अनुसन्धान अगाडि बढाइयो भन्ने जुन खालको आक्षेप लगाउनु भएको छ, त्यो भिडियो सन्देश हेर्नुभयो होला, के लाग्यो?
मैले हिजो नै अलिअलि मैले हेरेको थिएँ, मैले उहाँले के बोल्यो भनेर उहाँको बारेमा मैले कुरा गर्ने गर्दिनँ, यो व्यक्तिगत कुरा गर्दिनँ। उहाँ राजनीतिमा आएको भए कुरा फरक हुन सक्दथ्यो, उहाँ राजनीति प्राणी होइन, त्यसकारण उहाँको बारेमा लिएर मैले कुरा गर्दिनँ। तर पब्लिकहरूले धेरै मलाई मेसेज पनि गर्नुभयो, यो कुरा के हो, त्यो नागरिकताको कुरा आएको छ, यो कुरा के हो, एकपल्ट हजुरले हजुरको तर्फबाट अनि अलिकति इनोभेटिभ तरिकाबाट बुझाइदिनु न, हामीलाई अलिकति सजिलो हुन्छ भन्ने प्रश्न चाहिँ मलाई आएको पनि हो। नर्मली अब एउटा हिरो चर्चित भयो, उसको बारेमा बोल्ने कुरा नि भएन, हिरोइन चर्चित भयो उसको बारेमा नि कुरा भएन। जहाँसम्म श्रृङ्खला खतिवडाजी हुनुहुन्छ, उहाँ पुल्चोक क्याम्पस पढेको भन्ने सुनेको भएर उहाँलाई मैले चिन्छु, तर नजिकबाट चिन्दिनँ। मिस नेपाल भएर होइन, मिस नेपाल धेरै भएका छन्, कसले कति पढ्यो भन्नेतिर जान्छु म चाहिँ। फर्स्ट प्रायोरिटी एजुकेसनबाट नै हुन्छ, अगाडि कसले कति पढाएको छ, खेलाडी हो भने कति कति पढाएको छतिर जान्छु म चाहिँ, मेरो यो आफ्नो तरिका हो। किनभने हामी पनि फुटबल खेलाए हो, पढाइ छोडेर फुटबल मात्रै खेलाए भए हाम्रो के हुन्थ्यो होइन? मेरो साथीहरू फुटबल खेलाए हो, मेरो दाईहरू फुटबल खेलाए हो होइन, क्याम्पसमा फुटबल खेलाए हो, कि हामी सबैले पढाइ छोडाए भए कि हामी प्लेयर हुँदैन थियो र? नाचगानमा लागेको भए कि हामी हिरो हिरोइन हुँदैन थियो र? त्यो होइन, सबैको आफ्नो प्रायोरिटी हो। तर फर्स्टमा मैले एजुकेसनलाई हेर्छु। अनि अब उहाँ त लर्नर हो, एउटा कसैको छोरा हो, त्यसको कुनै अर्थ रहँदैन। सबैका छोरा छन्, मेरो पनि बच्चा छ, हजुर पनि कसैको बच्चा हो, म पनि कसैको बच्चा हो। कसैको छोराले आफ्नो बाउको अनुसार हिँड्यो भने त्यो छोरा कमजोर हो, छोराले आफ्नो स्ट्यान्ड लिन पर्दछ भन्ने मान्यता राख्छु म। ऊ आफू चाहिँ के हो त? कान्तिपुरको बाहेक ऊ चाहिँ के हो त? Who is he? कान्तिपुरको छोरा बाहेक ऊ चाहिँ हो के?
Who is Sambhav Sirohiya एउटा पहिचानको हिसाबमा
Who is he? को हो ऊ? के कारणले उसको नाम लिनुपर्ने आज दिपेन्द्र क्यान्डल यो देशमा? Who is he? के कारणले मलाई भनिदिनु न जो जर्नलिस्ट हजुरले, के कारणले
होइन, उहाँ त्यत्रो मिडिया टाइकुनको छोरा।
उहाँको टाइकुन ठिक छ, टाइकुन टाइकुनै हुन्छ। अर्को कुरा म भन्दैछु तपाईँलाई, जब नागरिकताको कुरा जोडिएको छ, पोलिटिक्समा छिर्नुभयो उहाँ अलिकति। अर्को कुरा गृहमन्त्रीजीलाई अहिले गृहमन्त्री छन् भन्नुभएको छ उहाँले तिमी भन्नुभएको छ। यो उहाँलाई अलिकति संस्कार बिस्तारै सिक्ने बानी पार्नुपर्छ परिवारले।
र मलाई लाग्छ श्रृङ्खला खतिवडाजीले पनि यो कुरा सच्चाइदिनुपर्छ र भोलि उहाँबाट त्यस्ता कमी कमजोरीहरू सुध्रिँदै जाने हो नि। मान्छे सबै पर्फेक्ट त हुँदैन नि त, सुरुमा पो थाहा हुँदैन, कमेन्ट आउँछ थाहा हुन्छ, उहाँले त्यो कुरा सुधार्नुपर्छ। अब नागरिकताको कुरा आयो पत्रकार महोदय, हामी त यो देशमा जन्मसिद्धलाई, जन्मेकालाई नागरिकता दिनुपर्छ भन्ने मान्यता राखेर विभिन्न अभियानहरू चलाएको हो। त्यस्तै इन्द्रजित साफी भन्ने मेरो एकजना भाइ पनि हुनुहुन्छ, उहाँहरूले धेरै आन्दोलन गरेपछि जन्मेकाले नागरिकता पाएका हुन्। बल्ल यो देशमा जन्मेकाले नागरिकता बल्ल पाएको हो, बल्ल। बीचमा नागरिकता दिने सिस्टम नै थिएन, कुरा बुझ्नु भने। र कैलाश सिरोहिया जहाँसम्म उहाँले भनेको भन्दा पनि सबै हेर्दाखेरि उहाँ वंशज कुनै हालतमा नि होइन, कुनै हालतमा नि होइन।
होइन,
यो कुरा बुझे हुन्छ। उहाँको सम्भव सिरो के नाम के,
उहाँको बुवा घाँसीराम सिरोहियाले नागरिकता लिइसके पछाडि अनि वंशज भन्ने खालको उहाँको तर्क आयो।
अब उहाँ अङ्गीकृत नागरिकता हो, ओके। अङ्गीकृत नागरिकता लिइसकेपछि नेपाल आउँदा जो दाजुभाइहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरू उतै जन्मेको भएर अङ्गीकृत हो। तर नेपाल आउँदा कैलाश सिरोहिया कहाँ जन्मिनुभयो? नेपाल जन्मिनु। नेपाल जन्मेपछि अङ्गीकृत भन्दा माथिल्लो दर्जा भनेको जन्मसिद्ध हो, त्योभन्दा माथिल्लो दर्जा भनेको वंशज हो। बधाई छ सम्भव सिरोहियाजीलाई, उहाँ चाहिँ वंशज हो, उहाँको बाउ जन्मसिद्ध हो, उहाँको हजुरबाउ अङ्गीकृत हो। अङ्गीकृतलाई त शरणार्थी पनि भनिन्छ पोलिटिक्समा। हुन त हामी पनि विदेश गइन्छ, विदेश धेरै जान्छन्, तर पोलिटिकल्ली कुरा गर्ने हो भने म युएस छोडेको कारण थाहा छ तपाईँलाई?
भन्दिनँ,
डिसरेस्पेक्ट भयो, त्यो कारणले छोड्या हो। अमेरिकन एम्बेसीसँग हामी कसरी कुरा गर्छौँ थाहा छ नि तपाईँलाई? एमसिसीमा कुनै हालतमा झुकिँदैन तिमीहरूसँग भन्दा हो मैले, मरेरै जाने हो तर कोहीसँग झुकिँदैन भनेर छोड्दा हो। 5 वर्षको भिजा हुँदा छोडेर हिँड्दा हो म America, second time visa, I mean United States.
तर यहाँ त खेलाडीले पाएन नि, रोइलो मच्यो।
त्यो आफ्नो कुरा होला, तर जब पोलिटिक्स र जब कनेक्सन हुन्छ नि, यो पोलिटिक्स हो मलाई चित्त बुझ्ने पोलिटिक्स चाहिँ कुरा बुझ्नु भने यो कनेक्सन हो चित्त बुझ्ने पोलिटिक्स। अर्को पोलिटिक्स, एउटा वडा अध्यक्षलाई बाटो बनाउँदा त टेन्सन हुने रहेछ, त्यो पोलिटिक्समा कार्यकर्ता बन्न म किन जाने? भोलि त्यही हालत हुन्छ नि मेरो। बिचरा उसले चाहे पनि गर्न सकेन। मेड बाई केपी शर्मा ओली त्यो के अरे फुटपाथ चाहिँ बन्नुपर्छ भने हो नि त मैले। यो त टाइटल हुन्छ, आज त भाइरल हुन्छ यो भिडियो त। मेड बाई केपी शर्मा ओली, जस केपी शर्मा ओलीलाई, जस केपी शर्मा ओलीलाई।
तर त्यहाँ जस दिने कुरा रहेन क्या। केपी शर्मा ओलीले हठात त्यो धरहरा उद्घाटन गरिदिनु भयो, बालेन शाहले त्यो सेतो टावर भनिदिनु भयो। अब अरू अरू त कैयन कुराहरू आइरहेकै छ। मादल त्यो तबला दिएर पठाउनु भएको केपी शर्मा ओलीले उल्टो त्यही तबलाकै तालमा चाहिँ ठोकिदिए बालेनले भन्न थाले।
म त्यसरी पोलिटिकल्ली म हेर्दिनँ। केपी शर्मा ओलीलाई अरूले आलोचना गर्ने गर्दछन्, अरूले बोल्ने गर्दछन्, मैले त्यो कहिले पनि बोल्ने गर्दिनँ, किन मेरो स्वार्थ छैन। स्वार्थ हुनेले बोल्ने हो। कोहीले केही दिएन भने उसको एगेन्स्टमा जाने, कोहीले केही दिन्छ भनेर जाने। केपी शर्मा ओली मेरो रोल मोडल मैले भने त, रोल मोडल हुँदा हुँदै कणेलले भने त मेड बाई केपी शर्मा ओली राखौँ न, न्यु रोडमा फुटपाथ त बनाऊ।
हो,
यो पनि त यता त आलोचनातिर गयो नि त अलिकति, यता रेस्पेक्ट पनि भयो। भनेको राम्रो कुरालाई समर्थन गर्ने हो, नराम्रो कुरालाई विरोध गर्ने हो, होइन र? राजनीति त गरिँदैन, तर कसले सही गरेको छ कि छैन भन्ने कुरा त हेर्ने र जज गर्ने कुरा हो। यो कुरा जनताको अगाडि लगिदिनुपर्छ मैले। त्यो भयो भने मात्रै राइट लिडरले भोलि देश ड्राइभ गर्छ। यो गर्ने पात्र नेपालमा त कहीँ पनि देखिएन, सबै एउटा पार्टीको झोले देखियो। विश्लेषक भनेको छ राजदूतलाई आँखा तानेको छ, कहिले यता कहिले उता। त्यही भएर पब्लिक इनोभेटरको नेपालमा जरुरी छ। त्यो काम मैले गरेँ। म पब्लिक इनोभेटर भएर सत्य तथ्य राम्रोसँग गर्नुपर्छ।
म कुनै पनि पार्टीमा नगइकन मैले यो काम गर्नुपर्छ भन्ने कुरा राखेँ। अर्को कुरा हजुरको अघिको अलिकति कम्प्लिट गर्न मन लाग्यो मलाई चाहिँ, एउटा काम गरिदेऊ न त यो देशमा। श्रृङ्खला खतिवडाजीले विभिन्न समयमा देशको डेभलपमेन्टको बारेमा नि उहाँले अलिकति पोलिटिकल अभिव्यक्ति दिएको मैले पाएको छु। त्यसकारण उहाँले भन्दै हुन्छ नि त मिडियामा आएर, नेपाली जनताको अगाडि आएर, नेपालको टाइटल लिएर बसेको मान्छेले कैलाश सिरोहिया वंशज हो कि जन्मसिद्ध हो यो भन्ने पालो चाहिँ श्रृङ्खला खतिवडाको भन्दै भने के हुन्छ?
होइन, पहिला पिताजी बाउ, बाउ भनौँ भने छोरा, अनि छोरा भनौँ भने बुहारी आउनु पर्यो लस्करै।
मैले भन्न खोजेको कुरा के छ भने कसैले पोलिटिक्स टच गर्ने काम चाहिँ अलिकति कम गर्नु होला, इच्छा छैन भने। एउटा हिरो खेलाएछ कहाँ फिल्ममा आएर पोलिटिकल कुरा गर्न खोजेको हुन्छ, भोलि उसले एट्याक पाउँछ हाम्रो पोलिटिकल्ली गलत कुरा बोल्यो भने। फेरि पोलिटिक्स गर्ने हो भने छोडेर आउनुहोस्, होइन होइन भने अलिअलि पोलिटिक्समा छिरे जस्तो धेरै गर्ने गर्दछ कि नेपालमा। थोरै चर्चित भयो, एउटा टेलिसिरियलमा खेल्यो चर्चित भयो, आएर पोलिटिकल कुरा, एउटा फिल्म खेलाएछ आएर पोलिटिकल कुरा, के हो यो? अनि यही पोलिटिक्समा नेपालीहरू हिँडिराख्नु पर्ने
त्यो त साउथ एसियाभित्रको सबैतिर छ त, भारततिर पनि त हालै चुनाव भयो, कतिजना कलाकारले जितेर आए,
त्यो। अनि हाम्रो साथीहरूदेखि लिएर दाईहरूदेखि लिएर भाइहरूदेखि लिएर सबै बाहिर जाने आउन मन नलाग्ने होइन।
किन त्यस्तो?
त्यसकारण मैले भनेको पोलिटिक्समा अलिकति इनोभेसन सुरु भनेकै बालेन शाह आएपछि भयो हो नि त यो देशमा। म छोड्दिनँ, म दिपेन्द्र कर्णलाई छोड्दिनँ, बालेन शाहको नाम किन लिइरहेछ? आज गर्व लाग्छ नि त एउटा इन्जिनियरलाई, कि लाग्दैन? मेरो नाम छोड्नुहोस् न, बालेन शाहको नाम किन लिनुभयो तपाईँले? एउटा इन्जिनियरको नाम लिनुभयो नि, गर्व लाग्छ नि त हाम्रो त, कि होइन? बालेन शाह आयो भने हर्क साम्पाङहरू होइन, बालेन शाह, अरू कोही होइन यो देशमा। बालेन शाह आयो भने केही चाहिँ हुन्छ, कुरा बुझ्नु भने त्यो कुरा हो। तर उहाँ अहिले फर्स्ट फेज हो नि त, अहिलेको पहिलो पटक पहिलो कार्यकाल हेरौँ न, खरिदै जाने हो नि त। जस्तो अघि नाम लिनुभयो नि सम्भव सिरोहिया, उहाँले गल्ती गर्नुभयो नि त, उहाँको बुवा जन्मसिद्ध मात्रै हो, वंशज होइन। यो सच्चाइ दिनुहोस् सबैले।
होइन, त्यो अदालतमा गएको विषय, तर एउटा विषय चाहिँ अदालतमा गएको मुद्दा विचाराधीन भएको विषयमा अहिले आएर चाहिँ यो रविले यस्तो यस्तो भनेका थिए, त्यही भएर हामीले यो गरेनौँ भन्ने कोणबाट गृहमन्त्रीलाई
यो शब्द मैले अन्तिममा राख्न चाहन्थेँ र अन्तिममै पुग्यो हजुरको प्रश्न। सबैभन्दा खतरनाक शब्द यो। आजको भिडियोमा हामी कुरा गऱ्यौँ नि, सबैभन्दा बढी वेट आउने शब्द यो, जो अन्तिम सायद अन्तिम नै होला। यदि रवि लामिछानेले, गृहमन्त्री हुनुहुन्छ, रवि लामिछानेज्यूले कान्तिपुरलाई समाचार रोकिदिनु भनेर भनेको रहेछ अथवा रहेको थियो भने सम्भवजीले बुबा पक्राउ भएको आधी घन्टामा प्ले गर्नुहुन्थ्यो त्यो कुरा। त्यति बेला प्ले गरेको भए हो भन्नेतिर त कता कता जनता त आधा जान्थ्यो नि त। त्यो आज किन बोल्नुभयो उहाँले भन्दा त्यो कुरा थिएन। यसरी बुझ्ने हो,
त्यो थिएन भने उहाँले देशको उपप्रधान तथा गृहमन्त्रीमाथि किन आक्षेप लगाइराख्नु,
कारवाही हुनुपर्छ। यदि गलत हो भने लगेर खोरमा हाल्नुपर्छ, गलत कुरा हो भने। सही कुरा थियो भने पहिल्यै आउँथ्यो, मेरो चाहिँ कुरा थियो। कोही कसैले कसैलाई, त्यो भएर मैले योभन्दा पहिला भनेको थिएँ नि, जर्नलिजम भनेको के हो? कुनै एउटा पढाइको विधा हो होइन, मेडिसिन, इन्जिनियरिङ, अरू साइन्स होइन, म्यानेजमेन्ट, जर्नलिजम, पोलिटिकल साइन्स, यी सबै विधा हो होइन। कुन चाहिँ पढाइ ठुलो हो र? ऱ्याङ्किङ छ? छैन नि, छैन नि। त्यस कारण मैले भनेको थिएँ नि त, कान्तिपुर मिडिया भनेको चाहिँ के हो, यो एभरेष्ट भनेको के हो? एउटै हो। गाडी ठुलो चढ्ने हो, हामी साइकलमा हिँड्नेको अधिकार एउटै हो। आज त नागरिकता ल्याउन बिर्स्यो, म त नागरिकता लिएर हिँड्नुपर्ने दिन आउन लागिसक्यो यो देशमा।
किन नागरिकता बोकेर हिँड्ने?
वंशजको नागरिक भन्ने शानका साथ हिँड्ने, म यो देशमा भएको पुर्खाको छोरा भन्ने हिँड्ने, इज्जतका साथ, आनन्द साथ, वंशज भनेर।
हिँड्ने। अब त देशमा त यस्तै भयो। त्यसकारण उहाँले जुन आरोप लगाउनु भयो यो अचम्मको कुरा भने मैले। यदि थियो भने आधी घन्टामा प्ले हुन्थ्यो त्यो भिडियो, यदि प्रमाण थियो भने।
होइन, त्यसमा उहाँले जुन टाइपिङ मिस्टेकका कुरा पनि गर्नुभयो नि, रवि लामिछानेजीको बुवाको पनि दुई ठाउँमा फरक फरक नाम छन्, तर हामीले त टाइपिङ मिस्टेक भनेर समाचारै हालेनौँ भन्ने खालको पनि तर्क गर्नुभयो।
एउटा कुरा के हो भने मेरो बच्चाको साधारण है त, सबैलाई सोझो है त, 80 लाख मान्छे नेपाली बाहिर छ होइन त, प्रत्येक नेपालीको हातमा पासपोर्ट छ है। त्यो पासपोर्टको पछाडिको पेजमा अथवा पासपोर्टको अगाडिकै पेजमा पनि नागरिकता नम्बर लेखेको हुन्छ। कतिजनाको नम्बर गलत छ 80 लाखमा। अरूको गलत नहुने, अरूको मिस्टेक नहुने, मिस्टेक सच्याउन नेपालको प्रशासन तन्त्रमा धेरै नै अप्सनहरू छ। जस्तो पासपोर्ट लिने बेलामा रुजु गर भने हुन्छ, एउटा नपढेको, पढ्न नपाएको, ज्ञान नभएको, अझ अक्षर चिन्ह पनि गाह्रो भएको मान्छेको पासपोर्टमा नम्बर मिस्टेक हुँदैन, नागरिकताको नम्बर। अनि ऊ त्यत्रो मिडिया चलाउनेको मिस्टेक हुन्छ। ए
टाइपिस्टले मिस्टेक गर्यो रे,
टाइपिङ, ए कान्तिपुरको त्यो न्युज टाइप गर्नेले पनि मिस्टेक गरेर होला नि त। रिफ्लेक्सन कहाँ जान्छ? त्यहाँ जान्छ नि। नागरिकता मिस्टेक गर्यो अथवा टाइप गर्नेले मिस्टेक गरे हो, मैले गरे होइन भन्न त पाइएन नि त। मिडिया हो नि, लेखेर हामीलाई पढ्न पठाउँछ नि त, पढिन्छ नि हामीले, सेन्सिटिभ हो नि त। ठुलो होइन मिडिया भनेको सेन्सिटिभ चिज हो। गलत कुरा लेख्न पाउनुहुन्न, लेख्नुभयो भने तपाईँको करियर सिद्धिन्छ, त्यो भनेको मिडिया हो। अब टाइपिङ एरर उहाँको मात्रै हुनुपर्ने कारण के? त्यो एरर छ भने सच्याउन उहाँले किन सक्नु भएन? मैले मेरो बाबुको जन्म दर्ता चारौँ पटक सच्याएको छु, चौथो प्रतिलिपि लिएको छु मैले, सच्याएर अर्को लिनु पर्यो नि। अब रह्यो कुरा, यदि दर्ता गर्दा, कान्तिपुर दर्ता गर्दा नम्बर गलत राखेर दर्ता भएको रहेछ भने त्यो डिजल्भ हुन्छ, अर्को फेरि लिनुपर्छ, तर त्यो कान्तिपुर चाहिँ डिजल्भ हुन्छ, नाम फेरि दिउँला।
तर यहाँ त अब दर्ता गर्नेले गलत गरेको हामी किन जिम्मेवार लिने भन्ने कुराहरू आयो, लेख्नेले गलत लेख्दैछ भने हामी किन जिम्मेवारी लिने भन्ने कुराहरू आयो।
ओके ओके, त्यो आफ्नो तर्क हो, तर मलाई कस्तो लाग्छ भने मेरो बाबुको जन्म दर्ता गलत छ, मैले किन जिम्मेवारी लिने होइन, म चाहिँ गएर सच्याउने हो कि। छोराले बोल्ने चाहिँ त्यो हो, बाबाको गलत भएको रहेछ म चाहिँ सच्याइदिन्छु है भन्ने हो नि त। पढे लेखेको छोराले बोल्ने त्यही त हो नि। मेरो हजुरआमाको यो भएको रहेछ म चाहिँ सच्याइदिन्छु भन्ने हो नि त। वंशज भएर रहेछ म चाहिँ जन्मसिद्ध बनाइदिन्छु भन्ने हो नि त। त्यो भएर हामी हुइजी भन्दा हो मैले चाहिँ। को हो उहाँ? उहाँको बुवाले बोल्यो किन राजनीति छोयो, किन छोयो राजनीति? हामीले जनआन्दोलन, हामी त माओवादी क्याडर हो। जति बेला गोली जान्थ्यो नि यहाँबाट, त्यति बेला माओवादी बन्ने हिम्मत साहस राखेको व्यक्ति हो। अरूको राजनीति र माओवादीको राजनीतिको इतिहास फरक छ सर। हाम्रा 17,000 मान्छेहरू गए नि त। अहिले लागेको पार्टीको कार्यकर्ताहरू आफ्नो एउटा साथीलाई तलमाथि आफ्नो आँखा अगाडि मरेको देख्यो भने पार्टी छोड्न सक्छ। त्यो स्टाइलको मान्छे होइन हामी। मरेका मान्छेहरू उठाएर यो ठाउँमा आएका मान्छे हो। साथी मरेको साथी रगतमा लडबडिएको देखेको मान्छेलाई उठाएर साइडमा राखेर बन्दुक बोकेर अगाडि पढेको, अगाडि हिँडेको मान्छेलाई माओवादी भन्छ। राजनीति त जसले पनि गर्छ नि सर। अमेरिकाले कालो सूचीमा राखेकोलाई माओवादी भन्छ, जहाँदेखि त्यहीँ ठोक भन्नेको मान्छेहरूलाई माओवादी भन्छ। टाउको काटेर ल्या 50 लाख दिन्छु भन्ने मान्छेका सन्तान हो हामी चाहिँ, प्रचण्डजीका सन्तान हौ हामी चाहिँ, जसले आफ्नो लाइफ हत्केलामा राखेर हिँड्यो। त्यसकारण राजनीतिमा अलिकति नजोडिनु होला। म एग्रेसिभ भए पनि अलिकति बढी एट्याक हुन्छ राजनीतिक रूपमा। Who is he? सही छोरा थियो भने त बाबाको गल्ती सच्याउँथ्यो नि त। टाइपिङ एरर भनेर अरूलाई भन्दा आफूले हेर्नु पर्दैन। मेरो पासपोर्ट बनाउँदा मेरो नाम सही छ कि छैन मैले हेर्नु पर्दैन। मेरो बाबुको जन्मदर्ता बनाउँदा रसो दीर्घ बिग्रिँदा 4 पटक मैले गएर के गरेँ, चेन्ज गरेँ। बाबु जन्मेको हस्पिटलमा, हामी बसेको चण्डोलमा। हस्पिटल र चण्डोलको एड्रेसले बाबु जन्मिँदा चाहिँ हस्पिटलमा देखिएन, चण्डोलमा देखियो। ए जन्मेको त हस्पिटल हो नि त, जन्मस्थान भनेको कहाँ हुने भयो? हस्पिटल हुने भयो नि त। जन्मस्थान भनेको तपाईँको अहिलेको एड्रेस त भएन नि त। यसरी हामी चारौँ पटक उ गरिसकेका छ एउटा बच्चाको। मैले किन गर्नु पर्थ्यो त? त्यो त मेरो छोराको काम होला नि त। होइन, बाबाको गल्ती छोराले सच्याउने होइन र। त्यो भएर मैले भनेको चाहिँ त्यही हो, सच्याउनु पर्दथ्यो।
भिडियो सन्देश जारी गरेर बस्ने होइन।
टाइप होइन, उहाँले सच्याउनु पर्दथ्यो।
अब अदालतमा विचाराधीन यो विषयमा अहिले उहाँले यो क्लेरिफिकेसन किन दिइराख्नु भएको छ सोसियल मिडियाबाट?
यो गलत देखियो, यो जरुरी थिएन। जरुरी त्यो थियो, प्रमाण हो भने देखाइदियो भने मजा आउँथ्यो।
गृहमन्त्रीले भने पनि प्रमाण भए देखाउनु भयो हुन्छ भनेर
ए भन्नुभयो, सिद्धो।
भनिसक्नुभयो।
मैले अघि यो थाहा थिएन, तर मैले भने नि त, प्रमाण भएको भए आधी घन्टामा निकाल्नुहुन्थ्यो के, आधी घन्टामा। त्यसकारण मान्छेहरू त कमेन्ट गर्ने भनेको उसको लगाएको कपडा, हिँडेको गाडी, कसको छोरा कसको, मलाई त लाज लागेर आयो उहाँको बोली देखेर। फल्लाको मेरो बाउ भनेर आफ्नो स्ट्यान्ड राख्न खोजेको लाज लाग्यो। दिपेन्द्र कँडेल हो यो देशको, म हो एक्लो सिङ्गल, पढेको छु, लडेको छु, बुझेको छु, हिँडेको छु, म हो। यो पो भन्नुपर्ने ठुलो टाइकुनको छोराले होइन र? अम्बानीको छोराको हैसियत हुन्छ यो देशमा? मुकेश अम्बानीको, विनोद चौधरीको छोरा भनेर चिनिएर हैसियत हुन्छ? कँडेलको बाउ भन्नु पर्यो नि, त्यो हैसियत बनाउन अनि कुरा गरौँला नि। त्यसकारण यस्तो नगेट्स भने जस्तो यस्तो यस्तो कुराहरू मजा लाग्दैन। अनि यस्तो कुराहरू उहाँहरूको त्यो नेपाली जनताले बुझ्न पनि चाहँदैन। नेपाली जनताले धेरै देखेका छन्, धेरै बुझेका छन्। सोसल मिडिया, अहिलेको मिडिया आइसकेपछि त्यो सिद्धिसकेको छ, अनि त्यो जरुरी होइन। नागरिकतामा गलत छ, उहाँ वंशज हुन सक्दैन, उहाँको बुवा वंशज हुन सक्दैन। हजुर बुवालाई पोलिटिकली शरणार्थी भनिन्छ, यो कुरा पनि उहाँले बुझ्नु पर्ला होइन। अर्को कुरा, गृहमन्त्रीज्यूको कुरामा प्रमाण भएको भए आधी घन्टामा हुन्थ्यो, मैले चाहिँ त्यसरी बुझ्छु। तपाईँले मलाई एट्याक गर्नुभयो, तपाईँ विरुद्ध मेरो छ भने त म इमिडिएटली निकालिदिन्छु नि त, 15 दिन किन लाग्यो? त्यस कारण त्यो पनि गलत। अर्को कुरा, गृहमन्त्रीलाई तिमी जस्तो कुरा गर्नुभएको छ, त्यो संस्कार सिक्नुपर्छ। एडिटोरियल डिपार्टमेन्ट भनेको छ नि, अलिक सिकाउनुपर्छ। फेरि न्युज नै त्यसरी नलेखिदिनु होला, सम्मान गरिदिनु होला। राज्यले सम्मान दिएको छ गृहमन्त्रीलाई, जर्नलिस्टलाई दिएको छैन, त्यो रिस नपोख्नुहोस्। राजनीति गर्नुहोस्, तपाईँलाई पनि भोलि मन्त्री भनौँ ल मैले, राजनीतिमा आउनुहोस् न। आफू चलाउने न्युज अनि पोलिटिकल क्रेडिबिलिटी खोज्ने नेतालाई जे हामी पोलिटिकल प्राणीले पोलिटिकल्ली कुरा गर्दा कहिलेकाहीँ तल र माथि हुन्छ। हामीले बोलेको कुरा लेख्ने हो कि उहाँले अझ सक्यो, उहाँ अझै राम्रो जर्नलिस्ट हो भने त कँडेलले आज सम्भव सिरोहीमाथि यो भने तपाईँले प्रमाण थियो भने पहिल्यै देखाउनु पर्दथ्यो। यो कुरा भोलि बिहान टाइटल बनाइदिए भइहाल्यो नि, उहाँले बनाउनुहुन्छ? नो। के को जर्नलिजम कुरा गर्ने हो? छैन नि।
होइन, म्यानेजमेन्ट र न्युज फरक हो, हाम्रोमा एडिटोरियल इन्डिपेन्डेन्स छ भन्नुभएको छ। अब त्यो पाटोमा तपाईँले गरेका कुराहरू त जाँदै नजाने भयो नि त, कहाँ जान्छ त? उहाँ त म्यानेजमेन्ट सेक्सनको न्युज त एडिटोरियल डिपार्टमेन्ट छुट्टै, न्युज डिपार्टमेन्टै छुट्टै पऱ्यो।
अब उहाँले बोलेको कुरा, म्यानेजमेन्टको कुरा पत्रिकामा आउँछ कि आउँदैन? उहाँले बोलेको कुरा जनताको नजरमा पुग्छ कि पुग्दैन? उहाँले बोलेको कुरा जनताले थाहा पाउँछ कि पाउँदैन? हिजो उहाँले बोलेकै कुरा एडिटोरियल हो, त्यो म्यानेजमेन्ट होइन। किन मैले त थाहा पाएँ नि त। मेथड के भयो? पत्रिका भएन। मेथड के भयो? सोसल मिडिया भयो। मिन्स अफ कम्युनिकेसन के भयो? फेसबुक भयो। त हिजोको उहाँको त न्युज हो नि त, त्यो म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट नै न्युज हो कान्तिपुर, त्यो त हिजैबाट प्रमाणित भयो। पोलिटिकल कुरा उहाँले बोल्नुभयो, लेखेर आउँथ्यो होला, हिजो बोलीबाट आयो। अब एडिटोरियल भनेको कहाँ छ त? त्यो एडिट गरेर काटेर हाल्यो, त्यही त हो नि। यो गफ किन हान्नु पर्यो, कसको लागि हान्दा हो? त्यो भएर अलिकति मान्छेहरू कम हुँदाखेरि अलिकति मान्छेले अलिकति पोलिटिक्समा गयो, पोलिटिकल हो तर ऊ अलि इनोभेटिभ छैन, त्यो भनेको कारणले गर्दा पोलिटिकल लिडरहरूमाथि जुन तरिकाबाट बम हाने हुन्छ नि जर्नलिस्टहरूले, त्यो कुरा चाहिँ बढी रिफ्लेक्सन हिजोको भिडियोमा मैले प्रष्ट देख्दछु। अनि यी दिनहरू चाहिँ अब खत्तम हुँदैछन्। पब्लिक इनोभेटर पनि छु, अरूलाई पनि मैले रिक्वेस्ट गर्छु कि पब्लिक इनोभेसनमा आउनुहोस्, पोलिटिक्स गर्नेलाई पोलिटिक्स गर्न दिनुहोस्, सही र के कुरा जनताले खोजेको कुरा भनिदिनुहोस्। अनि जनताले मलाई भनेको अथवा पब्लिकले भनेको कारणले मैले भनिदिएको हो। अनि उहाँ आफै एडिटोरियल डिपार्टमेन्टको काम गर्दै हुनुहुन्थ्यो हिजो, हामीलाई सुनाउँदै हुनुहुन्थ्यो फेसबुकको मार्फत। त्यसकारण यस्तो कुराहरू नगर्दा बेटर।
अब अन्तिममा
प्लिज।
दुर्गा प्रसाईले यो विभिन्न यो 12-13 वर्षको चाहिँ रस्साकसी बीच अदालतबाट परमादेश मार्फत मेडिकल कलेज चलाउनलाई सम्बन्धन प्राप्त गर्नुभयो। डाक्टर गोविन्द केसीले अनसनको चेतावनी दिनुभयो।
फेरि
उहाँले 7 दिने अल्टिमेटम दिएर म आमरण अनसन थाल्छु, त्यो अदालतको परमादेश, अदालतको फैसला नै पुनर्विचार हुनुपर्छ, पुनरावलोकन गर्नुपर्छ, प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्छ भन्नुभएको छ उहाँले।
कसले?
डाक्टर गोविन्द केसी
उहाँ राजनीतिक डाक्टर हो, मेडिकल डाक्टर होइन।
उहाँ मेडिकल डाक्टर हो नि।
उहाँले बढी राजनीतिक कुराहरू गर्नुभयो। उहाँ यस्तो डाक्टर हुनुभयो कि अदालतको निर्णयभन्दा माथि कुरा राख्ने डाक्टर हुनुभयो। हामी यतापट्टि हजुरको एजुकेसन सेक्टरमा जाँदा मेडिसिन पढ्नेलाई हामीले सबैभन्दा फर्स्ट प्रायोरिटी राख्छौँ, किनभने म आफै मेडिसिन पढ्न सकिनँ, किनभने त्यो मेरो क्षमता रहेन, होइन? सक्थेँ भन्दा हिँडिदिन्छन् मान्छे, होइन? म सक्दैन थिएँ, सक्थेँ भने मैले पढिसक्थेँ, म भएको भए भनिदिन्थ्यो मान्छे, भएको भए गर्थ्यो चाहिँ तिमीले के त। त्यसकारण उहाँलाई त्योभन्दा पनि पोलिटिकल कुराहरू उहाँले बढी गर्नुभयो, पोलिटिकल कुराहरू बढी गर्नुभयो। अदालत टच हुने डक्टरले हो कि राजनीतिज्ञले हो सर? उहाँको माथि गरेको फैसला हो, फैसला हो भने उहाँ चाहिँ के हुन्थ्यो? निवेदक हुन्थ्यो नि त, बोल्न पाउँदैन थियो, पाउँथ्यो नि त। सो पोलिटिकल डक्टर हो डाक्टर जो गोविन्द केसी भने चाहिँ, अरू डक्टर होइन। उहाँको पोलिटिकल कुरा मात्रै मैले बढी देखेँ, ट्रिटमेन्टको कुराहरू मैले बढी देखिनँ। सोसल डक्टर देखेँ अलिकति, सर्जरीको कुराहरू बढी आएन बाहिर, समाजसेवाको कुराहरू बढी आयो। सो उहाँको डक्टर मेडिसिन टाइटल त अब काम नगरेपछि त्यसलाई हटाउने व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। पोलिटिकल डक्टर हो उहाँ चाहिँ, मेडिकल डक्टर होइन।
हस्, समय र समाजका लागि
अनि दुर्गा दाईसँग धेरै कुरा भएको छैन, उहाँले यो अचिभमेन्ट लिनुभयो अनि भनेपछि कहीँ न कहीँ एउटा कुरा प्रमाणित भएको छ, उहाँले बोलेको कुरा सही त रहेछ नि त, तरिका फरक होला, बोलेको स्टाइल नमिल्ला, होइन? किनभने उहाँले बढी विदेशी कुरा छिराएर बोल्न जान्नुहुन्न, अङ्ग्रेजी कुरा छिराएर बोल्न जान्नुहुन्न, होइन? नेपालको भूभागको त्यो माटोलाई टच गरेर उहाँका बोलीहरू जो हुन्छ, जे होस् उहाँले बोलेको कुरा सही रहेछ, अदालतले त्यो प्रमाणित गरिदियो। यसको लागि दुर्गा प्रसाईजीलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र हजुरको समय पनि एकदमै मूल्यवान समय यो दिनुभएको छ, यसको लागि म हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँको समयका लागि यहाँलाई पनि धन्यवाद।